नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
नगर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। सहकारी छानबिन विशेष समितिको प्रतिवेदन संसदमा पेश। सभापति रविले क्लिन चिट पाएको रासोपाको दावी। सत्ता पक्ष भन्छ कानुन अनुसार कारबाही हुनैपर्छ। प्रकाशमान सिंह राउतलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय। प्रधानमन्त्री अमेरिकाबाट फर्किएपछि नियुक्त गरिने। जापानमा वृद्धवृद्धाको संख्या अहिलेसम्मकै धेरै 3,62,50,000 पुग्यो। जनसङ्ख्यालाई सन्तुलनमा राख्न गरेको प्रयासले सार्थकता पाउन सकेन। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आज क्यानाडासँग प्रतिस्पर्धा गर्दै खेल पूर्व निर्धारित समयभन्दा 1 घण्टा ढिला गरी राति 8:45 बजे सुरु हुने। ग्लोबल न्युज अब विस्तारमा। संघीय संसदका दुवै सदनमा बजेट अधिवेशनको अन्त्य गरिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका अधिवेशन सोमबार राति 12 बजेदेखि अन्त्य भएको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले जानकारी गराएका हुन्। सरकारले चालु अधिवेशन अन्त्यका लागि आइतबार राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन अन्त्य गरेको पत्र संघीय संसदलाई पठाएपछि सभामुख र अध्यक्षले अधिवेशन अन्त्य भएको घोषणा गरेका हुन्। एक रिपोर्ट।
संघीय संसद अन्तर्गत दुवै सदन अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गरिएको छ। गत वैशाख 28 गतेबाट प्रारम्भ भएको प्रतिनिधि सभाको चौथो अधिवेशन 130 दिन चलेको छ। जसअनुसार 53 दिनमा 56 पटक बैठक बसेर 206 घण्टा 25 मिनेट संसदीय काम कार्यवाहीमा बितेको छ। यस अवधिमा संयुक्त बैठक 2 पटक बसी 3 घण्टा 55 मिनेट समय व्यतीत गरिएको संसद सचिवालयले जनाएको छ। साथै यस अधिवेशनमा प्रतिनिधि सभामा 8वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भएका थिए, जसमध्ये 5वटा विधेयक संघीय संसदको दुवै सदनबाट पारित भएका छन् भने 3वटा विधेयक समितिमा विचाराधीन छन्। प्रतिनिधि सभा अन्त्यको घोषणा गर्दै सभामुख देवराज घिमिरेले राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन अन्त्य गरेको पत्र संघीय संसदलाई पठाएको भन्दै पढेर सुनाएका थिए।
नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2081 5/30 को सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2081 साल भदौ 31 गते सोमबार राति 12 बजेदेखि अन्त्य गरेको छु। रामचन्द्र पौडेल, राष्ट्रपति, 2081 भदौ 31। मान्य सदस्यहरू, प्रतिनिधि सभाको चालु अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुने जानकारी गराउँदै यो बैठक पनि यहीँ अन्त्य हुन्छ।
यसैगरी राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले यस अवधिमा 40वटा बैठक बसी जम्मा 73 घण्टा 55 मिनेट सभाको काममा व्यतीत भएको बताएका छन्। यस अधिवेशन अवधिमा 17वटा बैठकमा शून्य समय रहेको, उक्त शून्य समयमा 44 जना सदस्यहरूले 2 घण्टा 2 मिनेट समय उपयोग भएको उनको भनाइ थियो। साथै उनले 16वटा बैठकमा विशेष समय रहेको र विशेष समयमा 52 जना सदस्यहरूले 21 घण्टा 56 मिनेट समय उपयोग गरेको बताएका छन्। यस अधिवेशनमा एकवटा बैठकमा प्रादेशिक सरकार समय रहेको अध्यक्ष दाहालको भनाइ थियो।
सम्माननीय राष्ट्रपतिबाट चालु 16औं अधिवेशन अन्त सम्बन्धी पत्र प्राप्त हुन आएको छ। अब म उक्त पत्रको बेहोरा जानकारी गराउँछु। सम्माननीय अध्यक्ष, राष्ट्रिय सभा, सिंहदरबार, काठमाडौँ। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2081 5/30 को सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2081 साल भदौ 31 गते सोमबार राति 12 बजेदेखि अन्त गरेको छु। रामचन्द्र पौडेल, राष्ट्रपति, 2081 भदौ 31। मान्य सदस्यहरू, राष्ट्रिय सभाको चालु 16औं अधिवेशन आजै राति 12 बजेबाट स्वतः अन्त हुने गरी यो बैठक अन्त गरेको घोषणा गर्दछु।
यस अधिवेशनमा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई सम्बोधन गर्ने अध्यादेश 2081 स्वीकृत भएको थियो। साथै यसै अधिवेशन अवधिमा नेपाल विश्वविद्यालय विधेयक 2079 र सार्वजनिक सेवा प्रसारण विधेयक 2077 दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पठाइएको र अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, सुरक्षण मुद्रण सम्बन्धी विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079, विनियोजन विधेयक 2081, आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 दुवै सदनबाट पारित भई प्रमाणीकरण भएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूलाई संसदमा बोल्दा भाषामा ख्याल गर्न आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन जानुअघि प्रतिनिधि सभाको बैठकलाई जानकारी गराउँदै उनले जनताले आफ्नो प्रतिनिधिको व्यवहार नजिकबाट हेरिरहेको हुने बताए। आफ्ना विचार अभिव्यक्त गर्न पाइने, आलोचना गर्न पनि पाइने, तर भाषा र सीमाको ख्याल राख्न ओलीको सुझाव थियो। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूलाई मर्यादित र सभ्य बन्न आग्रह गरेका छन्। सोमबार संसदमा विशेष सम्बोधन गर्दै ओलीले संसदको गरिमा राख्ने र यसको उचाइ बढाउने नै सांसदहरू रहेको भन्दै बोल्दा संयमित, मर्यादित र सभ्य बन्न सांसदहरूलाई आग्रह गरे। हामीहरू सभ्य नेपाली समाजका छानिएका प्रतिनिधि हौं भन्दै उनले क्रियाकलाप र बोली व्यवहारमा समाजले एउटा नमुनाको रूपमा लिन सक्ने गरी अगाडि बढ्न सांसदलाई सुझाव समेत दिए।
हामी एउटा साथीहरूले थुप्रैले राखिसक्नु, हामी एउटा बोलौँ, ठिक छ, आलोचना गरौँ, तर भाषाको सीमा हुन्छ होला। हामी सभ्य नेपाली समाजका छानिएका सभ्य प्रतिनिधि हौँला। हाम्रा क्रियाकलापमा, हाम्रा बोली व्यवहारमा समाजले एउटा नमुनाको रूपमा खोज्ला नि प्रतिबिम्ब, आफ्नो सभ्यताको, शिष्टताको, मर्यादाको प्रतिबिम्ब सांसदहरूबाट आयो भन्ने ठान्नु पर्ला, अभिव्यक्तिमा त्यो आयो भन्ने ठान्नु पर्ला।
साथै प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसंघको महासभामा राष्ट्रका विषय, राष्ट्रका कुरा, समस्या, चुनौती र अभिभारामा केन्द्रित भएर आफ्नो विचार राख्ने बताएका छन्। त्यहाँ नेपालको आफ्नो नीति, दृष्टिकोण, अडान, समस्या, उपलब्धि र अगाडि बढ्नुपर्ने अभिभाराबारे कुरा राख्ने उनको भनाइ थियो। साथै ओलीले नेपालले प्राप्त गरेको लोकतन्त्र, लोकतन्त्रलाई व्यवस्थित गर्न बनाइएको संविधान लगायतको विषयमा पनि महासभामा राख्ने बताएका छन्। आफ्नो राष्ट्रिय हितहरू, न्यायोचित राष्ट्रिय हितहरू र अन्तर्राष्ट्रिय उत्तरदायित्व पूरा गर्ने सन्दर्भमा नेपालको प्रतिबद्धता व्यक्त गर्ने पनि उनले बताए। नेपाल असल छिमेकीको रूपमा छिमेकी राष्ट्रसँगको सम्बन्ध राख्न चाहने कुरा पनि आफूले जानकारी गराउने ओलीको भनाइ थियो। साथै प्रधानमन्त्री ओलीले छैन कसैसँग शत्रुता, सबैसँग छ मित्रता नीतिबाट नेपालको परराष्ट्र नीति निर्देशित रहेको पनि संसदलाई सुनाएका छन्।
असल छिमेकीको रूपमा छिमेक सम्बन्ध कायम राख्न चाहन्छ। क्षुद्र जाली छिमेकी होइन, असल छिमेकीको रूपमा, छिमेकीको अहित चिताउने छिमेकीको रूपमा होइन, छिमेकीको हित चिताएर काम गर्ने छिमेकीको रूपमा बस्न चाहन्छ र त्यस्तै व्यवहार छिमेकीहरूबाट पनि चाहन्छ। नेपालको परराष्ट्र नीतिमा आधारभूत रूपमा भन्ने हो भने छैन कसैसँग शत्रुता, सबैसँग छ मित्रता। यो नीतिबाट नेपाल गाइडेड छ, निर्देशित छ।
संयुक्त राष्ट्रसंघको ओडापत्र असंलग्न आन्दोलनका सिद्धान्तहरू, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, कसैको सार्वभौम सत्तामा खलल नदिने र आफ्नो स्वतन्त्र हैसियत र नीतिमा हुने हस्तक्षेप अस्वीकार गर्ने नेपालको स्थापित नीति रहेको ओलीको भनाइ छ। फरक प्रसंगमा बोल्दै प्रधानमन्त्री ओलीले उपसभामुख हटाउने विषयमा कुनै छलफल नभएको बताएका छन्। अनावश्यक कुरा नउचाल्न उनले आग्रह गरे।
सम्मानित सदन र सम्मान्य मान्य सदस्यहरू सबैलाई म भन्न चाहन्छु सभामुख महोदय मार्फत, उठ्दै नउठेका कुराहरूमा, प्रस्तावै नआएका कुरामा छलफल कसरी चलेको त्यो मैले बुझेको छैन। प्रस्ताव पनि आएको छैन, छलफल पनि भएको छैन, कसैले विषय उठानै गरेको छैन। उठानै नगरेका विषयमा उत्पातै म त हेरिराखेको थिएँ के भएको होला, उठाएकै छैन। अब कुनै विषयमा कसैले उठेका विषयमा, आजै थुप्रो विषय उठेका छन् त, त्यो विषयमा कसैले के हो भनेर छलफल गर्यो भने, के गर्यो भने त्यो छलफल पनि संसदमा आएर भएको पनि होइन। कोही कसैले कुरा गरे अरे भनेको सुन्दाखेरि के कुरा गरेको थियो, किन यस्तो कुरा गर्यो, के भयो, कस्तो हो त्यो? संसदमा कुरा उठ्छ, के विषय हो भनेर छलफलमा मान्छेले यसो बोल्न पनि के रहेछ भनेर सोध्न पनि नपाउने।
प्रस्तावै नआएका कुराहरूमा संसदमा छलफल कसरी चलेको हो भनेर पनि उनले आफूले बुझ्न नसकेको प्रतिक्रिया दिएका छन्। साथै उनले अभिव्यक्तिहरू राख्दा सांसदहरूबाटै गाली गलौजका भाषाहरू प्रयोग गरिएको विषयमा पनि आपत्ति जनाएका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि मीरा साउद, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद शक्तिबहादुर बस्नेतले जनयुद्धलाई अपमानित गर्ने र अवमूल्यन गर्ने कुनै पनि गतिविधि स्वीकार्य नहुने चेतावनी दिएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सभामुखसँग समय लिएर बोलेका सांसद बस्नेतले संविधान, शान्ति प्रक्रियाको भावना र जनयुद्धको भूमिकालाई अवमूल्यन र अपमानित गर्ने गरी एमालेका सांसद योगेश भट्टराईले संसदमा राखेको विचारप्रति आफ्नो दलको असहमति, आपत्ति, विरोध कायमै रहेको स्पष्ट पारेका हुन्। उनले सांसद भट्टराईको अभिव्यक्तिबारे प्रश्न पार्न पनि सम्बन्धित दलसँग माग गरेका छन्। साथै उपमहासचिव बस्नेतले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न संयुक्त राष्ट्र संघको महासभाको भ्रमण महत्त्वपूर्ण विधेयकहरूलाई संसदबाट अन्तिम टुङ्गोमा पुर्याउनु पर्ने स्थिति, जनसरोकारका मुद्दाहरूका बारेमा छलफल गर्नुपर्ने आवश्यकतालाई ध्यान राखेर आफ्नो दलले संसद सुचारू गराउने निर्णय लिएको पनि जानकारी दिए।
सभामुख महोदय, यति हुँदाहुँदै सम्माननीय प्रधानमन्त्रीज्यू राष्ट्रको प्रतिनिधित्व गरेर संयुक्त राष्ट्रसङ्घको महासभाको बैठकमा जान लाग्नुभएको अवस्था, कतिपय महत्त्वपूर्ण विधेयकहरूलाई संसदबाट अन्तिम अन्तिम टुङ्गोमा पुर्याउनु पर्ने स्थिति, जनसरकारका मुद्दाहरूमा छलफल गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राखेर हाम्रो मतलाई यथावत राख्दै, कायम राख्दै संसदलाई सुचारू गर्न सहयोग पुर्याउने दलको निर्णय रहेको बेहोरा म अवगत गराउन चाहन्छु। धन्यवाद।
साथै उपमहासचिव बस्नेतले माओवादी जनयुद्धलाई अपमानित गर्ने कुरालाई सहन गरेर बस्न नसकिने चेतावनी समेत दिएका छन्। यता नेकपा एमालेकी राष्ट्रिय सभा सदस्य भगवती न्यौपानेले संविधानले जनयुद्ध नचिन्ने बताएकी छन्। सोमबार राष्ट्रिय सभामा बोल्दै उनले संविधानले जनयुद्ध नचिन्ने बताएका हुन्। साथै उनले अहिले धेरै पटकसम्म यो जनयुद्ध हो कि होइन, जनयुद्ध हिंसा भन्ने विषय धेरै बहस चलेको समेत जानकारी गराएकी छन्। पार्टीका कार्यक्रममा दस्तावेजमा लेख्ने कुरा छुट्टै भएको भन्दै संविधानले चिनेको कुरालाई संसदमा बोल्दा उचित हुने न्यौपानेको धारणा छ।
भन्ने शब्द हामीले धेरै पटक दर्ज गर्यौं, धेरै पटक हिंसा फिर्ता लिनु पर्यो भन्दा पनि हिंसा दर्ज गरिराखेका छौँ। त्यसैले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, हामी संयमित भएर चलौँ। यही बीचमा सरकार पनि बन्यो, तर हाम्रो एउटा गलत संस्कृति के छ भने सरकारमा हुँदा त्यही दिनसम्म पनि सहकार्य गर्दाका दिनसम्म सबै ठिक हुन्छ। सरकारमा जब सहकार्य गर्ने कुरा हुँदैन त्यसै दिनबाट हामी सबैलाई अरूलाई भ्रष्ट देख्ने गर्छौँ, अरूलाई खराबै खराब देख्ने गर्छौँ।
आफूलाई चाहिँ एकदम असल देख्ने गर्छौँ। म त अहिले अनुरोध गर्न चाहन्छु, आज यो 16औं अधिवेशनको अन्त्यको दिन छ र म भन्न चाहन्छु, आज भ्रष्टाचार र सुशासनको बारेमा जे बहस भइराखेको छ, 46 सालभन्दा यताको सार्वजनिक पद धारणा गर्नुहुने सबैको, चाहे प्रधानमन्त्री, मन्त्रीहरू, कर्मचारीहरू, सबैको सम्पत्ति छानबिन होस्। त्यसैले गर्दाखेरि म यो आज अनुरोध पनि गर्न चाहन्छु।
साथै सांसद न्यौपानेले चाडपर्व लक्षित अनुगमनलाई प्रभावकारी बनाउन आग्रह समेत गरेकी छन्।
सहकारी रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय समितिले प्रतिवेदन संसदमा पेश गरेको छ। संसदीय छानबिन विशेष समितिले सूर्यदर्शन सहितका 5वटा सहकारीको 65 करोड रुपैयाँ गोर्खा मिडियाले अपचलन गरेको निष्कर्ष निकालेको छ। साथै गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई प्रचलित कानून बमोजिम कारबाही गर्न सिफारिस गरेको छ। प्रतिनिधि सभाले सहकारी छानबिन सम्बन्धी संसदीय विशेष समितिको प्रतिवेदन सरकारलाई पठाएको छ। एक रिपोर्ट।
सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले प्रतिवेदन संसदमा पेश गरेको छ। समिति सभापति सूर्य थापाले सोमबारको संसद बैठकमा प्रतिवेदन पेश गरेका छन्। विशेष समितिले सूर्यदर्शन सहितका 5वटा सहकारीको 65 करोड रुपियाँ गोर्खा मिडियाले अपचलन गरेको निष्कर्ष निकालेको छ। संसदीय समितिले गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई प्रचलित कानुन बमोजिम कारबाही गर्न समेत सिफारिस गरेको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा समिति सभापति सूर्य थापाले प्रतिवेदन पेश गरेका थिए। लगत्तै सभामुख देवराज घिमिरेले प्रतिवेदन कार्यान्वयनका लागि सरकारलाई पठाउन रुलिङ गरे।
माननीय सदस्यहरू, सभामा प्रस्तुत सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 आवश्यक कार्यार्थ नेपाल सरकारलाई पठाउन म सचिवालयलाई निर्देश गर्दछु।
2080 फागुन तेस्रो साता रवि लामिछाने प्रचण्ड सरकारमा उपप्रधान तथा गृहमन्त्री भएपछि नेपाली कंग्रेसले सहकारीको मुद्दा उठाएको थियो। सहकारीको रकम गोर्खा मिडियामा भएको अपचलनमा लामिछाने संलग्न रहेको तर उनी गृहमन्त्री भएपछि प्रहरीको छानबिन रोकिएको भन्दै कंग्रेसले लगातार संसद अवरुद्ध गरेपछि जेठ 15 गते संसदीय छानबिन समिति बनेको थियो। समितिलाई सङ्कटग्रस्त घोषणा भएका सहकारीहरूका साथै जीवी राई समूहले सञ्चालन गरेको स्वर्णलक्ष्मी, सुप्रिम, सूर्यदर्शन, सहारा लगायतका सहकारीको रकम गोर्खा मिडियामा भएको अपचलनबारे छानबिन गर्ने कार्यादेश दिइएको थियो। समिति सभापति सूर्य थापाले संसदलाई बताए अनुसार 40वटा सहकारीको वित्तीय विश्लेषण गरी प्रतिवेदन तयार पारिएको छ। समितिले सहकारीको रकम गोर्खा मिडियामा अपचलन भएको विषयमा 8वटा सुझाव दिएको छ। जीवी राई समूहले सञ्चालन गरेका 7 मध्ये 5वटा सहकारीबाट गोर्खा मिडियामा 2 अर्ब 56 करोड रुपियाँ कारोबार भएको पाइएको छ। यसमध्ये 65 करोड रुपियाँ सहकारीको रकम अपचलन भएको समितिको निष्कर्ष छ।
66वटा बैठकहरू सम्पन्न गरेको छ। समितिले छानबिनको क्रममा सहकारी सञ्चालन गरी बचत रकम दुरुपयोग गरेको आरोप लागेका गीतेन्द्र बाबु राई सहित 29 जनालाई देश विदेशमा जहाँ छन् यथाशीघ्र खोजी गरी सोधपुछका लागि समितिमा उपलब्ध हुने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको थियो। सरकारको प्रयासका बावजुद हामीले 29 जनालाई समितिमा प्राप्त गर्न असमर्थ भए तापनि उपलब्ध भएकाहरूसँग सोधपुछ, छलफल र अन्तर्क्रिया गरी तथ्यका माध्यमबाट सत्य खोज्ने प्रयत्नमा अधिकतम मेहनत गरेका छौँ।
यता रासोपाका तर्फबाट समिति सदस्य शिशिर खनालले सहकारीबाट गोर्खा मिडियामा रकम लैजान रवि लामिछानेको भूमिका नदेखिएको बताएका छन्। यसमा जीवी राई लगायतका सहकारी सञ्चालकहरूको भूमिका देखिएको उनको तर्क छ।
अब रवि लामिछाने, जीवी राई, छवि लाल जोशी मिलेर एउटा कम्पनी खडा गरेपछि त्यसको त संयुक्त खाता स्वाभाविक रूपमा हुने नै भयो नि। त्यो धेरै अतिरञ्जनको विषय हो जस्तो लाग्छ।
समितिको प्रतिवेदन अनुसार रासोपा सभापति रवि लामिछानेले सफाई पाएको नेताहरूको दावी छ। स्वयं सभापति लामिछानेले समेत आफूले सहकारीको रकम अपचलन गरेको पुष्टि नभएको बताएका छन्। उनले सहकारीबाट गोर्खा मिडियामा लगानी भएको रकम आफूले प्रयोग गरेको र त्यसअनुसार कानुनी कारबाहीका लागि आफू तयार रहेको समेत बताएका छन्।
भित्र आइसकेको पैसा, त्यहाँ यसरी आएको पैसा सञ्चालनमा केही चिज भएको रहेछ भने कानुन बमोजिम कारवाहीको भागीदार हुनुपर्छ भन्ने कुरा, जिम्मेवार हुनुपर्छ भन्ने कुरा त सत्य हो नि, हामीले हस्ताक्षर गरेका छौँ।
यता नेपाली काङ्ग्रेसले रासोपा सभापति रवि लामिछानेले सहकारी प्रकरणमा क्लिन चिट पाइ नसकेको बताएको छ। सहकारी छानबिन संसदीय विशेष समितिको प्रतिवेदन सदनमा पेश भएपछि कङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले गोर्खा मिडिया नै सहकारी ठगेको पैसाबाट चलेको पुष्टि भएको बताए। उनले गोर्खा मिडियाको सीईओ भएर रवि लामिछानेले सहकारी ठगीबाट आएको पैसाको तलब भत्ता खाएको पुष्टि भएकाले दोषी हुँदै होइन भनेर घोषणा गर्नु गैर जिम्मेवारीपूर्ण भएको बताए।
गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले। र सहकारीको सिओ भएर चाहिँ रवि लामिछानेजी त्यहाँ बस्नु भएको थियो गोर्खा मिडिया प्रालीमा, र सहकारीको चाहिँ मेम्बर होइन, गोर्खा मिडिया प्राली मेम्बर हो र उहाँ स्वयं म मेम्बर होइन भन्नुभएको छ। र सहकारीको पैसा मेम्बर बाहेकले चाहिँ लिनै पाइँदैन भनेपछि गोर्खा मिडिया प्रालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ। र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने, लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलब भत्ता खानुभएको छ। अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हिँड्नुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ र।
समितिले पेश गरेको प्रतिवेदन अनुसार गैर कानुनी रूपमा सहकारीबाट आएको रकम प्रबन्ध निर्देशकका रूपमा रवि मार्फत खर्च भएको देखिएको छ। गोर्खा मिडिया नेटवर्कमा रवि सञ्चालकसँगै प्रबन्ध निर्देशक पनि थिए। प्रबन्ध निर्देशक रहेको 14 महिनाको अवधिमा एउटा बाहेक सबै कारोबारको चेकमा रविले नै हस्ताक्षर गरेको समेत पुष्टि भएको छ। त्यसै अनुसार समितिले लामिछानेलाई प्रचलित कानुन बमोजिम कारबाही गर्न सिफारिस गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले पार्टी सभापति रवि लामिछानेले सहकारी ठगीको आरोपमा क्लिन चिट पाएको बताएका छन्। सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीमाझ कुराकानी गर्दै उपसभापति वाग्लेले सहकारी ठगीको आरोपमा लामिछानेले क्लिन चिट पाएको बताएका हुन्। अहिले सहकारीको वास्तविक ठगहरूको प्रकरण भने उजागर भएको उनको भनाइ छ। साथै वाग्लेले लामिछानेलाई आरोप लगाएर रासोपालाई क्षति गर्ने मनसायका साथ संसदीय छानबिन समितिको माग गरिएको भन्दै सो आरोप खारेज भएको समेत बताएका छन्।
आरोपबाट अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ। वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ र यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी। त्यो सिस्टेमिक प्रब्लमलाई हामी।
त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सहकारी संस्थाको रकम दुरुपयोग सम्बन्धमा छानबिन समितिले प्रतिवेदनमा दोषी भनेकाहरूलाई सरकारले कारबाही गर्ने बताएका छन्। कानून बमोजिम कारबाही हुने कुरामा कुनै प्रश्न हुँदैन भन्दै उनले अपचलनमा जो जो संलग्न देखिएका छन् प्रतिवेदनले जसलाई भनेको छ, जो देखिएको छ त्यसलाई कारबाही हुनेमा आफू विश्वस्त रहेको बताए।
कार्यार्थ गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन सरकारलाई हाउसबाट आज निर्देशन पनि भयो। दोस्रो महत्त्वपूर्ण कुरा भयो। अब भोलि पर्सिदेखि मान्य सांसदहरूले अध्ययन गर्न पाउनुहुन्छ, त्यो अर्को महत्त्वपूर्ण कुरा भयो। त्यस बमोजिम हामी खबरदारी गर्छौँ, सरकारले आवश्यक त्यसलाई कार्यान्वयन गर्न सम्माननीय प्रधानमन्त्रीज्यू आफैले समितिको बैठकमा उपस्थित भएर अनुहार नहेरिकन तपाईँहरूले जे हो जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गरेर ल्याउनुहोस्, त्यस बमोजिम सरकार अगाडि बढ्छ भनेको कारणले गर्दा यसमा कुनै कन्फ्युजन हुँदैन। प्रतिवेदनले भने बमोजिम सरकारले आवश्यक कार्यान्वयन गर्छ। हस्, thank you so much.
सहकारी बचतको सुरक्षाको लागि सरकारले आवश्यक निर्णय लिने बर्तौलाको भनाइ छ। अब ग्लोबल भोइस। करिब 3.5 महिना लगाएर सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदन संसद मार्फत सभामुखलाई बुझाएको छ। प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई कारबाही गर्न सिफारिस गरेको उल्लेख गरिएको छ। साथै प्रतिवेदनले विभिन्न सहकारीको रकम गैर कानुनी ढंगबाट गोर्खा मिडियामा ल्याउने काममा रवि लामिछानेको समेत संलग्नता देखिएकाले कारबाही गर्न सरकारलाई सिफारिस गरेको हो। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सहकारी छानबिन समितिले दोषी करार गरेकाहरूलाई कस्तो कारबाही गर्नुपर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
जुन निकायले त्यो छानबिन गरेर टुङ्गो लाउने अधिकार छ हैन, जसलाई त्यो कानुनले भनौँ या सरकारले पनि जिम्मा दिएको छ, ऊ मान्छे संस्था निष्पक्ष भएर चाहिँ सही किसिमले मूल्याङ्कन गर्नु पर्यो, सही किसिमको निर्णय गर्नु पर्यो। अब यहाँ के देखिएको छ भने यो विभिन्न किसिमको आयोग बन्ने, प्रतिवेदन थन्कने है। अब यो हामीले बोलेको कुरो कोही सुन्दै नसुन्ने, बोल्नु नबोल्नु मतलबै छैन यो कसो। अब यो चाहिँ खालि के भने जनतालाई हो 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 गर्न खोजेको छ, गर्दैछ भनेर ढाकछोप गर्ने क्या कसो, त्यो चाहिँ हुनु भएन, सही हुनु पर्यो।
र एउटा सामान्य नर्मल हिसाबका जहाँ मकै पोलेर चाहिँ 200-400 रुपियाँ अथवा 50 रुपियाँ 100 रुपियाँसम्म बचत गरेका सदस्यहरू छन्। यी तल्लो वर्गका सदस्यहरू वास्तवमा पीडित हुन्। माथिका वर्गहरूका चाहिँ आय स्रोतका आधारमा उहाँहरूको खेलहरू के के हुन्छन् यो सहकारीमा बुझिसाध्य छैन। यो दुईटा पाटोलाई क्लियर गरेर दुई चरण दुई पाटोबाट चाहिँ छानबिन समितिले आफ्नो चाहिँ भूमिका निर्वाह गर्दाखेरि चाहिँ सबभन्दा उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई।
ग्रासरुटमा जनतासँग जानुपर्छ, जो पीडित छ उसँग जानुपर्छ, उसका पीडा सुन्नुपर्छ, उसका जीवनभरिका के अरे चाहिँ खाइ नखाइ गरेर कमाएका पैसा अर्काले खाइदिएको छ, ऊ कति पीडामा छ, उसको आँसुको मोल देख्नुपर्छ, अनि मात्रै काम हुन्छ। न समिति मात्रै, समितिको नाउँमा समिति बनाएर त यस्ता कति समिति बने भने यहाँ धेरै समिति बनेका छन्, थुप्रै आयोग बनेका छन्, केही काम कहिले भएको छैन।
समितिले राम्रोसँग छानबिन गर्नु पर्यो। त्यो मुख्य कुन हो ठग, कुन हो बदमास, त्यो मान्छे त्यो छानबिन समितिले चाहिँ ठहराएर त्यसलाई चाहिँ पत्ता लगाएर जुन देशमा विदेशमा जहाँ गएको पनि त्यसलाई ल्याएर त्यसको जरजेथाबाट चाहिँ उपर गर्नुपर्छ।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश प्रकाश मान सिंह राउतलाई नियुक्ति गर्ने सिफारिस गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सोमबार बालुवाटारमा बसेको परिषदको बैठकले सर्वसम्मत रूपमा राउतलाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको हो। बैठकमा परिषदका सदस्यका रूपमा प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल र उपसभामुख इन्दिरा राणा सहभागी थिए।
न्याय परिषदले यही भदौ 20 गते नै प्रधान न्यायाधीशका लागि योग्यता पुगेका 8 न्यायाधीशको नाम पठाएको थियो। तीमध्ये वरिष्ठतम सबैभन्दा अगाडि रहेका राउतको नाम संवैधानिक परिषदले छानेको हो। अब संसदीय सुनवाईबाट अनुमोदन भएमा राष्ट्रपतिले राउतलाई प्रधान न्यायाधीश नियुक्त गर्नेछन्। प्रधानमन्त्री ओलीले गएको बुधबार नै बस्ने गरी संवैधानिक परिषदको बैठक बोलाएका थिए, तर बुधबार स्थगित भएको बैठक आज बसेको हो। आजको बैठकलाई सहज ढङ्गले सञ्चालन गर्ने उद्देश्यसहित प्रधानमन्त्रीले आइतबार विपक्षी दलका नेता एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल समेत गरेका थिए। हालका प्रधान न्यायाधीश विश्वम्भू प्रसाद श्रेष्ठले आगामी असोज 20 गतेबाट उमेर हदका कारण अवकाश पाउँदैछन्। त्यसपछि न्यायपालिकाको नेतृत्व राउतले सम्हाल्ने गरी संवैधानिक परिषदले सिफारिस गरेको हो। काठमाडौँको चक्रपथ सडक खण्डको दुवैतर्फ खनिएको छ, तर काम अपुरो रहँदा धुवाँ धुलोले सडक कुहिरी मण्डल नै बनेको छ। धुलोका कारण कष्टकर यात्रा गर्न यात्रुहरू बाध्य भएका छन्। सडक निर्माणको जिम्मा चिनिया कम्पनीले पाएको छ, तर समयमै काम नगरेका कारण समस्या झन थपिँदै गएको छ। एक रिपोर्ट।
न व्यवस्थित गाडी गुड्ने ठाउँ, न त व्यवस्थित पैदल यात्री हिँड्ने ठाउँ, न त सडक बत्ती नै। यस्तो अवस्था भएको छ चक्रपथ सडक खण्डको। चिनिया सरकारको अनुदान सहायतामा निर्माण गर्ने भनिएको चक्रपथ दोस्रो खण्डको अन्यलताका कारण सर्वसाधारण धुवाँ धुलोको सास्ती खेप्न बाध्य रहेका छन्। मुख्य ट्र्याक विस्तारको ठेक्का हुनु अघि सर्भिस ट्र्याक निर्माणको काम सक्ने भन्दै खन्न थालिएको स्वयम्भूदेखि वसुन्धरा खण्ड अलपत्र परेसँगै सर्वसाधारण धुवाँ धुलोको मारमा परेका छन्। सडक विभागले चक्रपथ दोस्रो खण्ड विस्तारको काम अघि बढाउन आतुर रहेको जनाए पनि अहिलेसम्म आयोजनाको डिजाइन सहितको विस्तृत परियोजना प्रतिवेदन विभागको हातमा आइपुगिसकेको छैन। यस सडक खण्डको डीपीआर तयार गर्ने जिम्मा चीनको Henan Communications Planning and Design Institute कम्पनीका प्राविधिक टोलीले पाएको छ। त्यसले डीपीआरलाई अन्तिम रूप दिन नसक्दा र प्रक्रिया पूरा गरेर ठेकेदार पठाउन समय लाग्ने हुँदा विस्तारको काम कहिले सुरु हुन्छ भन्ने टुङ्गो नभएको चक्रपथ सडक विस्तार योजनाको सूचना अधिकारी बताउँछन्।
यो आयोजना नेपालमा चीन सरकारको सहयोगले लगभग 2012तिरबाटै सुरु भएछ नि त्यो। तर यो कोटेश्वरदेखि लिएर कलङ्कीसम्मको योजना सफल भइसकेका छन्। अहिले यो फेरि दोस्रो फेजमा, पहिलो फेज सकिएर दोस्रो फेज 2015देखि गर्ने भनेको थियो, तर यसमा ढिलो भइरहेछ। यसको कलङ्कीदेखि तपाईँको वसुन्धरासम्मको लागि अहिले चाइना सरकारले गर्ने भनेर छुट्याइएको छ पार्ट, तर विभिन्न कारणवश काम भइरहेको छैन। अहिले जग्गाहरू सबै क्लियर भइसकेका छन्। चाइनिज पार्टले फेरि बिचको मुख्य लाइन मात्रै काम गर्ने हो।
चीनसँग 2018मा भएको G2G सम्झौतामा भने वसुन्धरासम्म मात्र सडक विस्तार भनिएको थियो। सोही अनुसार चीनले कलङ्कीदेखि वसुन्धरा कल्भर्टसम्म मात्र विस्तारको काम गर्नेछ, जसको दूरी 8.2 किलोमिटर रहेको छ। नेपाल सरकारले दोस्रो चरणमै कलङ्कीदेखि धोबीखोला चाबहेलसम्म निर्माण गर्न माग गरेको थियो। चीनले भने यसलाई तेस्रो खण्डमा काम गर्ने उल्लेख गर्दै आएको छ। यता पहिलो खण्ड कोटेश्वर कलङ्कीको निर्माण सकिएको 6 वर्ष बितिसक्दा पनि दोस्रो खण्ड कलङ्की वसुन्धरा विस्तारका लागि डीपीआर नै बनेको छैन, जसका कारण यात्रु र सडकका आसपासका बासिन्दा धुलो र हिलोले हैरानी खेपिरहेका छन्।
सडक चाहिँ यो जब यो के अरे 72 सालको भूकम्पपछि अत्याधिक नै धुलो चाहिँ वृद्धि भएको छ।
सरकारले चाहिँ यो सडक निर्माण गर्न के गरिदियोस् जस्तो लाग्छ?
अब छिटोभन्दा छिटो यो निर्माण गरिदियोस्, यो उता कलङ्कीभन्दा उताको जस्तो बनाइदियोस् भन्ने हाम्रो चाहना हो।
8.2 किलोमिटर लामो यो खण्डको विस्तार 2 वर्षभित्र सक्ने गरी 4 माघ 2074मा नेपाल र चीनबीच सम्झौता भएको थियो। 2075 असारमा पहिलो खण्ड विस्तार सकाएर हस्तान्तरण भएपछि दोस्रो खण्डले गति लिने अपेक्षा गरिएकोमा अझैसम्म अलपत्र नै रहेको छ।
आम जनता यस सडक खण्ड कहिले बन्ला भन्ने प्रतीक्षामा रहिरहँदा यस सडक खण्डको आयोजना भने अलपत्रमा परेको देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथ स्मारिका बोहरा, काठमाडौँ।
केही महिना यता काठमाडौँ उपत्यकामा सडक भाँसिने एउटा समस्या जस्तै बनेको छ। यो वर्ष मात्रै काठमाडौँका 4 स्थानमा सडक भाँसिए। सडक भाँसिँदा सवारी आवत जावतमा समस्या समेत परेको थियो। भूमिगत गरिएका खानेपानी तथा ढलको पाइप र मानवीय लापरवाहीका कारण काठमाडौँ उपत्यकाका सडक भाँसिने गरेको खानी तथा भूगर्भ विभागले जनाएको छ। एक रिपोर्ट।
भूमिगत गरिएका खानेपानी तथा ढलको पाइप फुट्ने समस्याका कारण काठमाडौँ उपत्यकाका सडक भाँसिँदै गएको खानी तथा भूगर्भ विभागले बताएको छ। विभागले वर्षौंदेखि भूमिगत गरेका पाइपहरू मर्मत नगर्दा पाइप फुटेर जमिनभित्रको माटो बगेर जाने र सडक भाँसिने समस्या आएको बताएको हो। काठमाडौँका सडकमा एकातिर खाल्डाखुल्टी छन् भने अर्कोतिर भ्वाङ पर्ने तथा भाँसिने समस्या छ। शनिबार मात्रै ललितपुरको कुपन्डोलमा सडक भाँसिएर पानी सडकमा निस्किएपछि सवारी साधनको आवत जावतमा समेत समस्या परेको थियो। सडक विभागका अनुसार भदौ 2 गते काठमाडौँको नारायण गोपाल चोक नजिकै सडकमा भ्वाङ परेको थियो। गत साउन 25 गते काठमाडौँको कमलादी, साउन 30 गते ललितपुरको इमाडोलतर्फ जाने सडकमा भ्वाङ परेको थियो भने गत असार 19 गते नयाँ बजारमा खाडलमा मोटरसाइकल खसेको थियो। यसरी सडक भ्वाङ पर्ने र भाँसिने समस्याले सवारी चालकका साथै आम नागरिकहरूमा डर पैदा भएको छ। काठमाडौँ उपत्यकामा सडक भाँसिने कारण वर्षायाममा ठूलो मात्रामा पानी आउने र जमिन मुनि जाने हुँदा पानीको चापले जमिनभित्रको माटो खोतलेर खोक्रो बनाउँदा सडक भाँसिने खानी तथा भूगर्भ विभागको भनाइ छ। सडक गुणस्तर नहुनु र मानिसहरूको लापरवाहीका कारण पनि सडक भाँसिने समस्या आएको विभाग बताउँछ।
अब यस्तो हुन्छ, सडक भाँसिने धेरैवटा कारण हुन्छ होइन। जस्तै अब एउटा कारण भनेको हाम्रो चाहिँ अब कन्स्ट्रक्सन, सडकको कन्स्ट्रक्सन हाम्रो जुन निर्माण गरिएको छ त्यसमा पनि समस्याहरू हुनसक्छ, कमी कमजोरीहरू हुनसक्छ, त्यहाँ जमिन मुनिको राम्ररी अध्ययन नगरेर काम गरिएको हुनसक्छ होइन। त्यसबाहेक पनि अब जस्तै हाम्रो जमिन मुनिको पानी धेरै तानियो भने, ओभर पम्पिङ गर्यो भने त्यसबाट पनि भाँसिने समस्या हुनसक्छ। या अरू किसिमको समस्या जस्तै हाम्रो बाहिरबाट सर्फेस रनअफ भन्छौँ नि, जुन पानी परेको पानी चाहिँ भित्र छिर्यो भने त्यसबाट हुनसक्छ। या जमिन मुनि भएको चाहिँ ढलहरूको पाइपलाइन छ त्यहाँबाट लिकेज भएर सेडिमेन्ट बगाएर हुनसक्छ। धेरैवटा कारण छन्। यो एउटा कारणले भएको भने कुनै ठाउँमा कुन कारणले भएको हुन्छ, कुनै एउटा कुरा हामीले के बुझ्नुपर्छ भने काठमाडौँ उपत्यका कस्तो भौगर्भिक अवस्थामा छ भन्दाखेरि काठमाडौँ उपत्यका भनेको पहिलाको एउटा पुरानो लेक भन्छ, प्यालियो लेक, एउटा दह हो होइन, जसको चारैतिर चाहिँ बेडरकहरू छ भने काठमाडौँ भ्यालीभित्र चाहिँ सेडिमेन्ट छ। सेडिमेन्ट कस्तो खाले सेडिमेन्ट भन्दाखेरि खोलाले बगाएर ल्याएको सेडिमेन्ट र जुन लेकभित्र दहभित्र हुन्छ त्यस्तो सेडिमेन्टहरूले बनेको छ भनेपछि यो लुज सेडिमेन्टहरू छ र यो लुज सेडिमेन्टमा अलिकति पानी छिर्यो भने त्यो लुज सेडिमेन्टहरूलाई बगाएर लाने हुन्छ।
काठमाडौँको सडक नाजुक रहेको विषय उठ्दा सडक हेर्ने जिम्मेवारी लिएका निकायहरू एक अर्कालाई दोष लगाएर आफू पानीमाथिको ओभानो बन्ने गरेका छन्। तर सडकको अवस्था हेर्ने जिम्मेवारी लिएका सम्बन्धित निकायले आफ्नो कमी कमजोरीलाई सुधार्ने र सरकारले पनि काम कारवाहीका बारेमा निरन्तर चासो लिने हो भने यस्ता समस्या देखा नपर्ने विज्ञहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा श्रीराम श्रेष्ठका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब इकोनोमिक न्युज। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोषले उठाउनुपर्ने लगानी उठाउनेतर्फ ध्यान दिन निर्देशन दिएका छन्। सोमबार कर्मचारी सञ्चय कोषको 63औं वार्षिक कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले कोषले गरेको लगानी धेरै ठाउँमा उठ्न नसकेको भन्दै कोषले गरेको लगानी फिर्ता ल्याउने विषयमा विशेष ध्यान दिन आग्रह गरेका हुन्। कोषले सरकार ग्यारेन्टी रहेको भन्दैमा लगानी उठाउन निर्देशन दिएका अर्थमन्त्री पौडेलले कर्मचारी सञ्चय कोषले गरेको लगानीको प्रतिफलका विषयमा समीक्षा गर्न आवश्यक भएको औल्याएका हुन्। नेपाल वायुसेवा निगममा लगाएको लगानीको सरकार ग्यारेन्टी बसेको दिएको 27 अर्ब बढी लगानी उठाउन पहल गर्न समेत अर्थमन्त्री पौडेलले निर्देशन दिएका छन्।
जहिले पनि औसत प्रतिफलको अपेक्षा गरेर तपाईँ लगानी गर्न सक्नुहुन्छ वा अधिकतम प्रतिफलको अपेक्षा पनि तपाईँ गर्न सक्नुहुन्छ। मलाई के लाग्छ भने कोषले लगानी गर्दा अधिकतम प्रतिफल एस्योर हुने गरिकन लगानी गर्नुपर्छ। कोषले फिर्ता पाउनुपर्ने लगानी पाइरहेको छैन भने त्यसतर्फ पनि ध्यान दिन, दृष्टि दिन र त्यसका लागि एउटा मूकदर्शक बसेर बनेर होइन, त्यसका लागि पनि सार्थक पहलकदमी लिनका लागि पनि म चाहिँ साथीहरूलाई आग्रह गर्न चाहन्छु।
साथै पौडेलले सञ्चयकर्ताहरूले अधिकतम लाभ कसरी प्राप्त गर्ने भन्नेतर्फ ध्यान दिनुपर्नेमा पनि जोड दिएका छन्। काठमाडौँ महानगरपालिकाले चाडपर्व लक्षित बजार अनुगमन सुरु गरेको छ। 12 महिना बजार अनुगमन गर्दै आएको महानगरले नजिकिँदै गरेको चाडपर्वलाई लक्षित गरी अनुगमन बढाएको हो। चाडबाडका बेला बजार भाव पनि बढ्ने र अखाद्य वस्तुको बिक्री हुने गरेकाले अनुगमन बढाएको महानगरले जनाएको छ। चाडपर्वका बेला बजार भाव बढ्दा समस्या हुने गरेको उपभोक्ताहरूको गुनासो छ। एक रिपोर्ट।
नजिकिँदै गरेको चाडपर्व लक्षित बजार अनुगमन सुरु भएको छ। दशैं, तिहार, छठ जस्ता महान पर्वलाई लक्षित गरी बजार अनुगमन तीव्र बनाइएको हो। हरेक वर्ष चाडपर्वका बेला सरकारले बजार अनुगमन तीव्र बनाएको बताए पनि उपभोक्ताहरू भने मारमा पर्ने गरेका छन्। चाडबाडकै बेला काठमाडौँ महानगरपालिकाले पनि चाडबाड लक्षित बजार अनुगमन सुरु गरिसकेको छ। महानगरले बजारमा म्याद गुज्रेका, सडेगलेका अखाद्य वस्तु बिक्री गर्दै आएका तथा बिना इजाजत व्यवसाय सञ्चालन गरिरहेकाहरूमाथि कडाई सुरु गरेको जनाएको छ। यता बजार भाउ महँगिँदै जाँदा उपभोक्ता ठग्ने व्यापारीलाई कारबाही नगरी उन्मुक्ति दिने तथा ठूला व्यवसायलाई छाडेर ससाना व्यवसायमा मात्र अनुगमन केन्द्रित भएपछि प्रभावकारी बन्न नसकेको आम सर्वसाधारणको गुनासो छ।
दैनिक काम गर्ने मान्छेले यहाँ बाँच्नै काठमाडौँमा गाह्रो भइसक्यो। तेल, नुन, प्याज, आलु हरेक चिजको दाम बढेको छ। मैदा, चिनी, दैनिक मान्छेलाई बिहानदेखि बेलुकासम्म एउटा गुजारा गर्न चाहिने सामानलाई वास्तै नगरेको जस्तो भयो कि। त्यसले गर्दाखेरि किन बढेको छ भाव, न अनुगमन गरेर एकचोटि त्यो निष्कर्ष त सरकारले निकाल्ने हो नि। त्यो निकालेर कम्तीमा उपभोक्तालाई राहत दिनुपर्ने हो। चाडबाड नजिकिँदैछ सबै, यतिकै यहाँ मान्छेलाई बाँच्न गाह्रो छ काठमाडौँ।
यता काठमाडौँ महानगरपालिकाले उपभोक्ताहरूको गुनासो आएकाले 12 महिना बजार अनुगमन गर्दै आएको बताएको छ। चाडपर्वका बेला मात्र नभएर अन्य समयमा पनि व्यापारीहरूले मनलाग्दी मूल्य सूची राखेर उपभोक्ताहरूलाई ठग्ने गरेको भन्दै गुनासो आएपछि महानगरले आफ्नो अनुगमन तीव्र बनाएको काठमाडौँ महानगरपालिकाका निर्देशक नमराज ढकाल बताउँछन्।
यसो छ, अब काठमाडौँ महानगरपालिकाले चाडपर्वमा त विशेष रूपमै अब अनुगमन गर्छ। विशेष गरी खाद्य सामग्रीहरू यहाँ बिक्री वितरण हुने दोपाया चौपायाहरूको पनि हामीले हेर्छौँ। प्लस अब रेगुलर रूपमा नै हामीले वर्षभरि नै खाद्य सामग्री चाहिँ अनुगमनहरू गर्छौँ। बर्खाको समयमा हामीले विशेष पानीमा अलिक बढी फोकस गऱ्यौँ। यहाँले पनि जानकारी प्राप्त गर्नुहोला। विभिन्न त्यस्ता खालको जुन मापदण्ड बमोजिम हुनुपर्ने थियो त्यो नभएका यही आर्थिक वर्षमा त 3वटा हामीले चाहिँ उत्पादक कम्पनीहरूलाई कारवाही पनि गरिसकेका छौँ। विगत वर्षमा पनि हामीले धेरै त्यस्ता अनुगमन गरेर कारवाहीहरू गरिरहेका छौँ। भन्दा रेगुलर रूपमा नै हामीले खाद्य सामग्रीहरू, पानी लगायतका मिठाईहरू होइन, अब दुग्ध पदार्थहरू पनि, मासुजन्य पदार्थहरू, यी सबै हामीले चाहिँ रेगुलर अनुगमनहरू पनि गरिराखेका छौँ। र विशेष गरी अब कतिपय गुनासोको आधारमा पनि हामी अनुगमनमा जान्छौँ र कारवाही गर्छौँ र कतिपय रेगुलर पनि हामीले चाहिँ स्याम्पलिङ गरेर कारवाहीको प्रक्रियाहरू अगाडि बढाइराखेका छौँ।
बढी मूल्य लिने, मूल्यसूची नराख्ने, गुणस्तरीय वस्तु बिक्री वितरण नगरी उपभोक्ता ठग्ने व्यापारीलाई मात्र अनुगमनको क्रममा कारवाहीको दायरामा ल्याएर कारवाही गरेको महानगरले बताएको छ। यता चाडपर्वका बेला व्यापारीले बजारमा मनलाग्दी रूपमा मूल्य बढाउँदा आम उपभोक्ताहरू मारमा पर्ने क्रम भने यसपालि पनि सुरु भइसकेको छ। महानगरपालिकाले अनुगमन सुरु गरेको बताए पनि त्यसको प्रभाव भने बजारमा देखिएको छैन। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अधिकांश वाणिज्य बैंकहरूले आगामी असोज महिनाका लागि पनि निक्षेपको ब्याजदर थप घटाएका छन्। 20वटा वाणिज्य बैंकमध्ये 9वटा वाणिज्य बैंकहरूले ब्याजदर घटाएका छन् भने 8वटा बैंकहरूले भदौ महिनाकै ब्याजदरलाई असोजमा पनि निरन्तरता दिएका छन्। त्यस्तै नेपाल र कृषि विकास बैंकले भने असोज महिनाका लागि ब्याजदर बढाएका छन्। एक रिपोर्ट।
वाणिज्य ब्याङ्कहरूले असोज महिनाका लागि पनि ब्याजदर घटाएका छन्। भदौको तुलनामा असोजमा व्यक्तिगत मुद्दती निक्षेपमा सरदर 0.15% बिन्दुले ब्याजदर घटेको हो। भदौमा 20वटा वाणिज्य ब्याङ्कहरूको व्यक्तिगत मुद्दतीमा अधिकतम औसत ब्याजदर 6.54% रहेकोमा असोजमा 6.30%मा झरेको छ। 20वटा वाणिज्य बैंकहरूमध्ये 9वटा वाणिज्य बैंकहरूले असोज महिनाका लागि ब्याजदर घटाएका हुन्। 8वटा बैंकहरूले भदौ महिनाकै ब्याजदरलाई असोजमा पनि निरन्तरता दिएका छन्। नेपाल र कृषि विकास बैंकले भने असोज महिनाका लागि ब्याजदर बढाएका छन्। NMB bank, Kumari bank, Prime Commercial bank, Sanima bank, Nepal SBI bank, Nabil bank, NIC Asia bank, Everest bank र राष्ट्रिय वाणिज्य बैंकले भदौ महिनाको तुलनामा असोजमा व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम ब्याजदर घटाएका छन्। Prabhu, global IME, Machhapuchhre, Nepal investment mega, Standard Chartered, Laxmi Sunrise, Himalayan bank र सिद्धार्थ बैंकले भने ब्याजदर स्थिर राखेका छन्। कुन बैंकको अधिकतम ब्याजदर कति?
अब स्पोर्ट्स न्युज। आइसीसी विश्वकप क्रिकेट लिग 2 को त्रिदेशीय श्रृङ्खला अन्तर्गत नेपाल र क्यानाडा बीचको खेल पूर्व निर्धारित समयभन्दा 1 घण्टा ढिला सुरु हुने भएको छ। क्यानाडाको किङ सिटीमा हुने खेल राति 8:45 बजेबाट सुरु हुने नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। यसअघि यो खेल राति 7:45 बजे सुरु हुने तय भएको थियो। क्यानाडामा हुने त्रिदेशीय एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलामा घरेलु टोली क्यानाडा, नेपाल र ओमान छन्। आजदेखि सुरु हुन लागेको श्रृङ्खलामा नेपालले दोस्रो खेलमा पर्सि असोज 2 गते ओमानसँग, तेस्रो खेलमा असोज 6 गते क्यानाडासँग र चौथो खेलमा असोज 8 गते ओमानसँग खेल्नेछ। एक दिवसीय श्रृङ्खलापछि यही तीनवटा टोलीबीच टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला पनि हुनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। संघीय संसदका दुवै अधिवेशन अन्त्य। अमेरिका भ्रमणका क्रममा नेपालको शिर झुक्ने गरी कुनै पनि काम नगर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। सहकारी छानबिन विशेष समितिको प्रतिवेदन संसदमा पेश। सभापति रविले क्लिन चिट पाएको राजसपाको दावी। सत्ता पक्ष भन्छ कानून अनुसार कारबाही हुनुपर्छ। प्रकाशमान सिंह राउतलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय। प्रधानमन्त्री अमेरिकाबाट फर्केपछि नियुक्त गरिने। जापानमा वृद्ध वृद्धाको संख्या अहिलेसम्मकै धेरै 3,62,50,000 पुग्यो। जनसङ्ख्यालाई सन्तुलनमा राख्न गरेका प्रयासले सार्थकता पाउन सकेन। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आज क्यानाडासँग प्रतिस्पर्धा गर्दै खेल पूर्व निर्धारित समयभन्दा 1 घण्टा ढिला राति 8:45 बजेबाट सुरु हुने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।